यात्रा सुरु हुन्छ बिहान 5 बजेदेखि। भ्लग सुरु हुन्छ गाडी चढिसकेपछि। यात्रा ढोरपाटनको। गाडीमा सिट नभएको कारणले म ढोकामा उभिएर जाने निधो गरेँ। बाटो धेरै कष्टकर अनि धेरै रमाइलो पनि थियो। भन्नेहरू बाटो अप्ठ्यारो छ भन्दै थिए, तर नि गइयो। यात्रा गर्दै गर्दा बागलुङको बारे एउटा गीत पनि गाउँछु म।
बागलुङको बोली आइछ का खाइछ का, त्यही भएर ढोरपाटन आउने मन लाइछ का, माया जाल छु म।
हिलो हिलोले गर्दा मेरो जुत्ता पनि हिलो भयो र हामी यस कष्टकर यात्रापछि हामी ढोरपाटनको गेटतिर नजिक नजिक पनि पुग्न लाग्यौँ र लगभग पुग्यौँ पनि। र त्यसपछि त्यहाँ चाहिँ मनोहर मन लोभ्याउने चाहिँ हामीले त्यसै भ्यू देख्यौँ। त्यो भ्यू थियो, आहा कति राम्रो। र त्यसपछि म फाइनली पुग्यो। त्यसपछि मैले आफ्नो सेल्फीबाट पनि एउटा यसो भ्लग जस्तो पछाडि यसो सिनहरू पनि क्रिएट गरेँ, यसो सिनहरू पनि लगेँ। त्यो सिन लगिसकेपछि बाहिरी सिन पछाडि मोबाइलबाट त्यहीँ पुगिसकेको नजिकैको मेला नजिकैको सिन पनि लग्यो। र त्यो सिन जे होस् रमाइलो लाग्यो, मन नि कस्तो कस्तो न भयो होइन। नाम उत्तरगङ्गा रहेछ। त्यसपछि हामी तल गयौँ र त्यो पूजा गर्ने ठाउँ नजिक गएर एकछिन पूजासुजा गरियो। रगतै रगत खसी काट्ने रहेछन्, जे होस् रमाइलो थियो। एकछिन त्यहाँ धारैलाई नुहाउने रहेछन्, आफूले पनि पानी सानी अलिअलि चाकियो र त्यसपछि पूजा गर्ने ठाउँमा अलि यताउति गरेर पूजासुजा हेरियो, हल्का दर्शन गरियो होइन। र त्यसरी दर्शन गरिसकेपछि त्यहाँ पुरै सबै रातै रातो रगतै रगत मात्रै हुने रहेछ होइन। जे होस् रमाइलो भयो। त्यसपछि मलाई भोक लाग्यो अनि म त्यहाँ चौरमा बसेर आफ्नो झोला फुकाएँ। अनि त्यसपछि पानी, अनि त्यसपछि गएर चाहिँ केरा निकालेँ अनि केराहरू खाएँ। त्यसपछि भएको त्यो केराको खोस्टा अनि एउटा केरा चाहिँ मैले अनि गाईलाई पनि दिएँ, खुवाएँ होइन। र त्यसपछि मन कस्तो भयो भने होइन, एउटा यस्तो प्राउड भयो, कति रमाइलो लाग्यो होइन। त्यसपछि मैले चाहिँ त्यसपछि आफूसँग भएको कलाहरू होइन, त्यसपछि त्यो के के छ जस आफूलाई आउने जतिको गरेँ। मलाई नि रहर लाग्यो ती बच्चाहरूले दुईटाले टक्क घोडा चढेर आएको देखेर। अनि त्यसपछि मलाई पनि घोडा चढ्न मन लाग्यो र चाहिँ मैले फाइनल्ली अब घोडा चढ्छु है भनेर चाहिँ घोडा चढ्ने निधो गरेँ। अनि कस्तो दामी सुहाएको क्या दुईजनाले चढेर लगाएको वा। र त्यसपछि चाहिँ मैले पनि स्टार्ट गरेँ है त। घोडा चढिसकेपछि त्यसपछि त्यो घुम्ने पिङ पनि हेरियो होइन। आफूले त चढिएन तर मजासित हेरियो। यो सबै खोलाहरू चाहिँ उत्तरबाट दक्षिण बग्छन्, तर यहाँ ढोरपाटन खोला चाहिँ दक्षिणबाट चाहिँ उत्तरतिर बग्ने भएकाले यसलाई उत्तरगङ्गा भनिएको रहेछ।
हाँस्दिउँ त एकछिन बाजे।
चाहिँ।
चाहिँ पञ्चेबाजाहरू हेरेँ र त्यसपछि चाहिँ म घर फर्किएँ। हस्, धन्यवाद। लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला हैन, धेरै माया गर्न नभुल्नुहोला। धन्यवाद।